अध्याय 16। शान्ति र स्वतन्त्रता। के शान्ति र स्वतन्त्रता सम्भव छ? के हामी हाम्रो जीवनको जटिलताबाट मुक्त भएर शान्तिको अनुभव गर्न सक्छौँ? शान्ति कुनै बाहिरी अवस्था होइन, यो मानिसको भित्री चेतनाको अवस्था हो। यो स्वतन्त्रतासँग गहिरो रूपमा सम्बन्धित छ। स्वतन्त्रता बिना शान्ति सम्भव छैन। शान्ति कुनै विशेष स्थानमा जानु वा कुनै निश्चित विधि पालना गर्नुबाट प्राप्त हुँदैन। यो कुनै बाहिरी साधनाले दिने अवस्था होइन। शान्ति भनेको मनको पूर्ण मौन र स्पष्टताको अवस्था हो। यो डर, द्वन्द्व र तनावबाट मुक्त मनको अवस्था हो। विचारले प्राय शान्तिलाई बाधा पुर्याउँछ। जब विचारले अतीतका स्मृति र भविष्यका डरको आधारमा काम गर्छ, शान्ति टुट्न थाल्छ। शान्ति अनुभव गर्न मनले विचारको प्रकृतिलाई बुझ्न आवश्यक छ। विचार स्वतन्त्र हुँदा मात्र शान्ति सम्भव छ। स्वतन्त्रता भनेको कुनै बाहिरी नियम, डर वा परम्पराबाट मुक्ति हो। यो मनको अवस्था हो जहाँ डर, लोभ र ईर्ष्याको कुनै स्थान हुँदैन। स्वतन्त्रता भनेको कुनै पनि सीमाबाट पर जीवनको वास्तविकता अनुभव गर्न सक्ने क्षमता हो। शान्ति र स्वतन्त्रता एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। जहाँ स्वतन्त्रता छ, त्यहाँ शान्ति छ। जब मन डर, विचार र परम्पराको सीमाबाट मुक्त हुन्छ, तब शान्ति स्वतः प्रकट हुन्छ। प्रेम बिना शान्ति सम्भव छैन। प्रेमले मनलाई स्वतन्त्र बनाउँछ, जसले शान्तिलाई जन्म दिन्छ। जहाँ प्रेम छ, त्यहाँ द्वन्द्व, डर र तनाव समाप्त हुन्छ। शान्ति अनुभव गर्ने उपायहरू। 1. डर र विचारलाई बुझ्नुहोस्। शान्ति अनुभव गर्न तपाईले डर र विचारको प्रकृतिलाई बुझ्न आवश्यक छ। 2. भाग्न बन्द गर्नुहोस्। बाहिरी साधन वा मनोरञ्जन मार्फत शान्ति खोज्न बन्द गर्नुहोस्। 3. वर्तमानमा बाँच्नुहोस्। शान्ति केवल वर्तमान क्षणमा अनुभव गर्न सकिन्छ। 4. प्रेम र स्वतन्त्रता खोज्नुहोस्। प्रेम र स्वतन्त्रता शान्तिको वास्तविक स्रोत हुन्। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ डर र विचारको सीमाबाट मुक्त भएर शान्ति अनुभव गर्न सक्नुहुन्छ? 2. के तपाईँ स्वतन्त्रता र प्रेम मार्फत जीवनको वास्तविकता बुझ्न सक्नुहुन्छ? 3. के तपाईँ आफ्नो मनलाई पूर्ण मौन र स्पष्टतामा ल्याउन तयार हुनुहुन्छ? यस अध्यायको निष्कर्ष। शान्ति कुनै बाहिरी साधनले प्राप्त हुँदैन। यो मनको अवस्था हो जसले स्वतन्त्रता र प्रेमबाट जन्म लिन्छ। जब मन डर, द्वन्द्व र तनावबाट मुक्त हुन्छ, शान्ति स्वतः प्रकट हुन्छ। अध्याय 17। जीवन र प्रेमको सार। जीवनको सार भनेको के हो? के जीवन केवल जन्म, मरण र दैनिक गतिविधिहरूको चक्र हो? के यसको कुनै गहिरो अर्थ र उद्देश्य छ? जीवन र प्रेमको वास्तविकता बुझ्न हामीलाई डर, अज्ञानता र विचारको सीमाबाट मुक्त हुन आवश्यक छ। जीवनको अर्थ कुनै बाहिरी उद्देश्यमा आधारित छैन। यो कुनै निश्चित नियम, धर्म वा संस्थाले दिएको उत्तरबाट बुझ्न सकिँदैन। जीवन भनेको यो क्षणलाई सम्पूर्ण रूपमा अनुभव गर्ने कला हो। यो कुनै भविष्यको लक्ष्यमा पुग्न खोज्ने प्रयास होइन, बरु वर्तमानको वास्तविकता अनुभव गर्नु हो। जीवन प्राय द्वन्द्वले भरिएको हुन्छ। डर, ईर्ष्या, लोभ र प्रतिस्पर्धा। यस द्वन्द्वले जीवनलाई अशान्त र तनावपूर्ण बनाउँछ। तर के जीवनलाई द्वन्द्व बिना बाँच्न सकिन्छ? जब मन पूर्ण रूपमा स्वतन्त्र हुन्छ, द्वन्द्व स्वतः समाप्त हुन्छ। प्रेम भनेको केवल भावना वा आकर्षण होइन। यो कुनै स्वार्थ वा अपेक्षामा आधारित हुँदैन। साँचो प्रेम भनेको स्वतन्त्रता, स्पष्टता र पूर्णताको अवस्था हो। जहाँ प्रेम छ, त्यहाँ डर, ईर्ष्या र लोभको स्थान हुँदैन। जीवन र प्रेम एक अर्कासँग अलग छैनन्। जहाँ प्रेम छ, त्यहाँ जीवनको वास्तविकता अनुभव गर्न सकिन्छ। प्रेमले जीवनलाई नयाँ दृष्टिकोण र गहिरो अर्थ दिन्छ। जब जीवन प्रेममा आधारित हुन्छ, यसले स्वतन्त्रता र शान्ति ल्याउँछ। जीवनलाई सम्पूर्ण रूपमा बुझ्ने उपाय। 1. डर र विचारबाट मुक्त हुनुहोस्। जीवनलाई सम्पूर्ण रूपमा बुझ्न डर र विचारको सीमालाई पार गर्न आवश्यक छ। 2. प्रेमलाई स्वीकार्नुहोस्। प्रेम भनेको कुनै सीमाबद्धता होइन, यो स्वतन्त्रता र स्पष्टताको अवस्था हो जसले जीवनलाई गहिरो अर्थ दिन्छ। 3. वर्तमानमा बाँच्नुहोस्। जीवनको सार केवल वर्तमान क्षणमा अनुभव गर्न सकिन्छ। 4. द्वन्द्व हटाउनुहोस्। जीवनलाई द्वन्द्व र तनावबाट मुक्त गर्न प्रेम र समझ आवश्यक छ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ जीवनलाई कुनै उद्देश्य बिना पूर्ण रूपमा अनुभव गर्न सक्नुहुन्छ? 2. के तपाईँ प्रेमलाई कुनै स्वार्थ र अपेक्षा बिना स्वीकार गर्न सक्नुहुन्छ? 3. के तपाईँ जीवन र प्रेमलाई एकता रूपमा बुझ्न तयार हुनुहुन्छ? यस अध्यायको निष्कर्ष। जीवन र प्रेम एक अर्काबाट अलग छैनन्। जीवनको सार केवल प्रेम, स्वतन्त्रता र वर्तमान क्षणमा अनुभव गर्न सकिन्छ। जब मन डर, द्वन्द्व र अज्ञानताको सीमाबाट मुक्त हुन्छ, तब जीवन र प्रेमको वास्तविकता प्रकट हुन्छ। अध्याय 18, आत्मज्ञानको बाटो। आत्मज्ञान भनेको के हो? के यो कुनै निश्चित विधि, साधना वा धार्मिक गतिविधिबाट प्राप्त गर्न सकिन्छ? आत्मज्ञान भनेको जीवनको सम्पूर्ण सत्य बुझ्ने अवस्था हो। यो कुनै बाहिरी गुरु, पुस्तक वा परम्पराबाट प्राप्त हुँदैन। यो केवल तपाईँको आफ्नै मनको गहिरो अवलोकन र समझबाट प्रकट हुन्छ। हामीमध्ये धेरैले आत्मज्ञानलाई कुनै विशेष उपलब्धि वा अवस्था सम्झन्छौँ, तर के आत्मज्ञान कुनै बाहिरी साधनबाट सम्भव छ? साँचो आत्मज्ञान भनेको कुनै लक्ष्य होइन। यो समय, विचार र इच्छाको सीमाबाट मुक्त भएर जीवनलाई सम्पूर्ण रूपमा बुझ्ने प्रक्रिया हो। विचार आत्मज्ञानको सबैभन्दा ठुलो बाधा हो। विचारले अतीत र भविष्यको आधारमा काम गर्छ, तर आत्मज्ञान भनेको केवल वर्तमान क्षणमा अनुभव गर्न सकिन्छ। जब मन विचारको पकडबाट मुक्त हुन्छ, आत्मज्ञान स्वाभाविक रूपमा प्रकट हुन्छ। डर आत्मज्ञानको अर्को प्रमुख बाधा हो। जब मन डरले भरिएको हुन्छ, यसले सत्यलाई बुझ्न सक्दैन। डरबाट मुक्त हुन मनले यसको प्रकृति बुझ्न आवश्यक छ। डरको अन्त्य बिना आत्मज्ञान सम्भव छैन। जहाँ प्रेम छ, त्यहाँ आत्मज्ञान छ। प्रेमले मनलाई स्पष्ट, स्वतन्त्र र खुल्ला बनाउँछ। यो कुनै स्वार्थ, ईर्ष्या वा अपेक्षामा आधारित हुँदैन। प्रेम आत्मज्ञानको मूल स्रोत हो। आत्मज्ञानको बाटोमा कदमहरू। 1. अवलोकन। तपाईँको मनलाई गहिरो रूपमा हेर्नुहोस्। कुनै पनि विचार, भावना वा डरलाई बिना निर्णय मात्र अवलोकन गर्नुहोस्। 2. डरबाट मुक्त हुनुहोस्। डरको प्रकृति बुझेर यसबाट स्वतन्त्र हुनुहोस्। डरले आत्मज्ञानको मार्गलाई अवरुद्ध गर्दछ। 3. वर्तमानमा बाँच्नुहोस्। आत्मज्ञान कुनै अतीत वा भविष्यको घटना होइन, यो केवल वर्तमान क्षणमा अनुभव गर्न सकिन्छ। 4. प्रेमलाई स्वीकार गर्नुहोस्। प्रेम आत्मज्ञानको आधार हो। जब तपाईँ प्रेममा आधारित जीवन जिउन सक्नुहुन्छ, आत्मज्ञान स्वाभाविक रूपमा प्रकट हुन्छ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ आफ्नो मनलाई गहिरो रूपमा हेर्न तयार हुनुहुन्छ? 2. के तपाईँ डर, विचार र अज्ञानताको सीमाबाट मुक्त हुन सक्नुहुन्छ? 3. के तपाईँ प्रेम र स्पष्टताको माध्यमबाट आत्मज्ञान प्राप्त गर्न सक्नुहुन्छ? यस अध्यायको निष्कर्ष। आत्मज्ञान भनेको कुनै बाहिरी उपलब्धि होइन। यो तपाईँको भित्री चेतना र जीवनप्रतिको गहिरो समझबाट प्रकट हुन्छ। जब मन डर, विचार र समयको सीमाबाट मुक्त हुन्छ, आत्मज्ञान स्वाभाविक रूपमा प्रकट हुन्छ।
अध्याय 19, सम्पूर्ण जीवनको बोध। के हामी सम्पूर्ण जीवनलाई बुझ्न सक्छौँ? जीवनको बोध भनेको केवल दैनिक क्रियाकलाप, विचार र परम्परालाई बुझ्ने कुरा होइन। यो सम्पूर्ण अस्तित्व, सम्बन्ध, प्रकृति र चेतनालाई गहिरो रूपमा अनुभव गर्ने प्रक्रिया हो। जीवनको टुक्रा टुक्रा अवस्थालाई पार गर्नुपर्छ। हामी प्राय जीवनलाई टुक्रा टुक्रामा बाँड्छौँ: व्यक्तिगत जीवन, पेसागत जीवन, धार्मिक जीवन। यस विभाजनले जीवनलाई द्वन्द्व र तनावले भरिदिन्छ। सम्पूर्ण जीवनको बोध भनेको यी टुक्राहरूलाई पार गरेर सम्पूर्णतालाई अनुभव गर्नु हो। जीवनको सम्पूर्ण बोधको अवरोध। 1. डर। डरले मनलाई सीमित बनाउँछ। जब डर उपस्थित हुन्छ, मन सम्पूर्ण जीवनलाई बुझ्न असमर्थ हुन्छ। 2. विचार। विचारले जीवनलाई विश्लेषण गर्छ र टुक्रा टुक्रा पार्छ। यसले सम्पूर्ण जीवनलाई एकसाथ अनुभव गर्न बाधा पुर्याउँछ। 3. परम्परा र विश्वास। परम्परागत धारणाहरूले मानिसलाई जीवनलाई नयाँ दृष्टिकोणले हेर्न रोक्छ। यी सीमाहरू पार गर्न आवश्यक छ। जीवनको बोध प्रक्रिया। जीवनलाई सम्पूर्ण रूपमा बुझ्न तपाईले निम्न कदमहरू अपनाउनुपर्छ। 1. अवलोकन। जीवनलाई बिना निर्णय, बिना आलोचना केवल अवलोकन गर्नुहोस्। सूक्ष्म रूपले जीवनलाई हेर्नुहोस्। जब तपाईँ जीवनलाई निष्पक्ष रूपमा हेर्नुहुन्छ, यसको वास्तविकता प्रकट हुन्छ। 2. डरबाट मुक्त हुनुहोस्। डरले जीवनको बोधलाई रोक्छ। यसको प्रकृतिलाई बुझेर यसबाट स्वतन्त्र हुनुहोस्। 3. प्रेम र समझ। जीवनलाई सम्पूर्ण रूपमा बुझ्न प्रेम र स्पष्टता आवश्यक छ। प्रेमले जीवनका सबै खण्डहरूलाई जोड्छ र एकताबद्ध बनाउँछ। 4. वर्तमानमा बाँच्नुहोस्। जीवनको वास्तविकता केवल वर्तमान क्षणमा अनुभव गर्न सकिन्छ। अतीत र भविष्यको झमेलाबाट मुक्त भएर वर्तमानमा पूर्ण रूपमा उपस्थित हुनुहोस्। जीवनको सम्पूर्ण बोध सम्बन्धबाट सुरु हुन्छ। हामीले हाम्रो सम्बन्धलाई गहिरो रूपमा बुझ्नुपर्छ, परिवार, साथी र समाजसँग। जब सम्बन्ध प्रेम, समझ र स्वतन्त्रतामा आधारित हुन्छ, जीवनको सम्पूर्णता प्रकट हुन्छ। यस अध्यायका महत्त्वपूर्ण प्रश्नहरू। 1. के तपाईँ जीवनलाई टुक्रा टुक्रामा नभई सम्पूर्ण रूपमा हेर्न सक्नुहुन्छ? के तपाईँ डर र परम्पराको सीमाबाट मुक्त भएर जीवनको वास्तविकता अनुभव गर्न सक्नुहुन्छ? 3. के तपाईँ प्रेम र स्पष्टताबाट जीवनको सम्पूर्णता बोध गर्न सक्नुहुन्छ? यस अध्यायको निष्कर्ष। सम्पूर्ण जीवनको बोध कुनै बाहिरी प्रयासले सम्भव छैन। यो केवल मनको स्वतन्त्रता, प्रेम र स्पष्टताबाट अनुभव गर्न सकिन्छ। जब तपाईँ डर, विचार र परम्पराबाट मुक्त हुनुहुन्छ, सम्पूर्ण जीवनको वास्तविकता प्रकट हुन्छ।